महोत्सवमा पुम्दीकोटबाट महायज्ञको प्रचार प्रसार टोली देवघाट आइपुगेको छ।
राष्ट्रकै गौरव बनेको छ पोखरा पुम्दीकोट। शिवजीको जुन मूर्ति छ यो विश्वव्यापी भएको छ।
फागुन 7 गतेदेखि 15 गतेसम्म पोखराको पुम्दीकोटमा, पुम्दीकोट सुन्नु भएको छ? ठुलो विशाल महादेवको मन्दिर छ, विशाल मूर्ति छ। त्यो विशाल महादेवको मूर्ति भएको स्थानमा महाशिवरात्रिको पावन अवसरमा श्रीमद् भागवत कथा एवं शिवरात्रि महिमा कथा हुँदैछ। 7 गतेदेखि 15 गतेसम्म म स्वयं वाचनको लागि त्यहाँ जाँदैछु। हजुरहरूको पनि कोही आफन्त इष्टमित्र हुनुहुन्छ भने अथवा यो लाइभ मार्फत जसले हेरिरहनु भएको छ सबैलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
पछिल्लो समय पोखराको पुम्दीकोट निकै चर्चामा छ। यस क्षेत्रको अधुरा भौतिक पूर्वाधार सहित एक रात पर्यटकहरूको बसाई अवधि लम्बाउने उद्देश्यका साथ पूर्वाधार निर्माण हुने गरी यतिबेला महायज्ञ लगाइँदैछ। यही महायज्ञमा सबैजना आउनुहोला भनेर निमन्त्रणा दिँदै यतिबेला देवघाट महामहोत्सवमा पोखराबाट चन्द्रकान्त बराल सहितको टोली यस महायज्ञमा आइपुग्नु भएको छ।
उक्त मन्दिर निर्माणको लागि सबभन्दा पहिला कथा कति सालमा भएको थियो? 2073 सालमा। दुईटी हात माथि गरेर सबैले राधे राधे हर हर महादेव।
पछिल्लो समय पोखराको पुम्दीकोट निकै चर्चामा रहेको छ। पुम्दीकोटको चर्चासँगै पोखराका चन्द्रकान्त बरालको नाम पनि निकै नै चर्चामा आइरहेको छ। हो दर्शक महानुभाव, पोखराको पुम्दीकोटमा फेरि पनि महामहोत्सव आयोजना हुने भइसकेपछि यति बेला प्रचार प्रसारको लागि पोखराको पुम्दीकोटबाट देवघाट धाममा यति बेला चन्द्रकान्त बराल सहित यहाँ प्रचार प्रसार समितिहरू आइपुग्नु भएको छ। आउनुहोस् अब पोखराको पुम्दीकोटमा के हुँदैछ त, कसरी त्यहाँ भौतिक पूर्वाधारहरू बनिरहेका छन्, अब पोखराको पुम्दीकोटको भविष्य कस्तो छ र कस्तो कल्पना गरिरहनु भएको छ, यसै विषयमा हामी पोखराका चन्द्रकान्त बरालसँग केही कुराकानी गर्दैछौँ।
पुम्दीकोटबाट चन्द्रकान्तजीको नेतृत्वमा आउनुभएका धेरै भक्तहरू विशेष दान पनि यहाँ अर्पण गर्नुभएको छ। चन्द्रकान्त बरालजीको आमाले 51,151 प्रदान गर्नुभएको छ। ताली खै त।
नमस्कार, म चन्द्रकान्त बराल, पुम्दीकोट कोट विकास समितिको अध्यक्ष र पुम्दीकोट अत्यन्त पौराणिक र पहिलादेखिको शक्तिपीठ, एकदम पुरानो शक्तिपीठ रहेको थियो र अहिले झन् यो अत्यन्त ठुलो नेपालको एउटा पर्यटकीय हब बनेको छ। पोखराको पर्यटनको लागि पुम्दीकोटको भूमिका भनेको कस्तो छ भन्दाखेरि पुम्दीकोट कोट विकास समितिले जुन स्थान बनायो, महादेव 51 फिट हाइटको महादेवको मूर्ति स्थापना गर्यो, त्यसै दिनदेखि अत्यन्त ठुलो पर्यटकीय हब बनेको छ र नेपालभरिका नभई संसारभरिका पर्यटनहरू त्यहाँ जाने अहिले स्थल बनेको छ। जाने आउने त छ नै। अहिलेको हाम्रो मुख्य महायज्ञको उद्देश्य भनेको पोखरा आएको पर्यटनहरूलाई कसरी हामी बसाइ लम्ब्याउन सकिन्छ भन्ने हेतुले हामीले काम गरेका छौँ। जुन नेपालमा त्यस्तो खालको लेजर लाइट अथवा लाइट एन्ड साउन्डबाट माध्यमबाट केही पनि त्यस्ता कुराहरू नभइरहेको अवस्थामा मैले भारतको मन्दिरहरूमा विशेष गरिकन ती लाइटिङबाट, लेजर लाइटको माध्यमबाट त्यहाँको भारतको इतिहास दिइरहेको अवस्था छ। हामीले पनि यो लाइटिङको माध्यमबाट भगवान् शिवको इतिहास झल्किने वृत्तचित्रसहितको कार्यक्रमहरू राखियो भनेदेखि बेलुका आएको पर्यटनहरू कमसेकम बेलुका गएर त्यहाँ हेरेर एक नाइट भए पनि बसाइ लम्ब्याउन सकिने जुन माध्यम हुन्छ कि भन्ने हामीले जानी गरेका छौँ। र सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरूले पनि हामीलाई सहयोग र साथ दिनुभएको छ, अहिले पनि अवश्य दिनुहुनेछ र यसले पोखराका पर्यटन व्यवसायहरूलाई पनि यसले राम्रो गर्नेछ र नेपाल सरकारलाई पनि हामीले कमसेकम एक दिन बसाइ लम्ब्याउन सक्यौँ भनेदेखि नेपाल सरकारलाई पनि यसले फाइदा पुग्दछ।
कसरी तपाईँहरूले सङ्कल्प गर्नुभयो? पुम्दीकोटको पहिलाको अवस्था के थियो, जस्तै मूर्ति राख्नुभन्दा पहिलाको इतिहास के रहेछ, थोरै जानकारी दिनुहोस्।
यो पौराणिक कालदेखि नै एकदम शक्तिपीठको रूपमा यसलाई मान्दै आइराखिएको थियो र यसलाई नुवाकोटका राजा र काशीकोटका राजाहरूले पनि कहीँ जान पर्दा, शुभ कार्यहरू गर्नु पर्दाखेरि यस स्थानमा आएर शक्ति लिएर जान्थे भन्ने एउटा किंवदन्ती पनि थियो र वरिपरिका सबै गाउँहरूका मान्छेहरू दसैँको फुलपातीदेखि लिएर अन्य ठुला चाडपर्वहरूमा पनि त्यहाँ अत्यन्त ठुलो भिड लाग्थ्यो। तर अहिले सधैँ 365 दिन नै भिड लाग्ने गरेको छ र त्यहाँको दृश्य भनेको जहाँ कहीँबाट दृश्य अवलोकन गर्न सकिने, फेवातालको दृश्य पनि एकै ठाउँबाट, पुरा हिमालहरूका रेन्जहरू पनि त्यहीँबाट देख्न सकिने र विशेष गरिकन महादेवप्रति मान्छेहरूको जुन लगाव छ, महादेवलाई मान्ने सारा नेपाली हिन्दू धर्म मान्नेहरूको जुन महादेवप्रतिको झुकाव छ, यसले पनि एउटा त्यहाँ गएर दर्शन गर्नुपर्छ भन्ने मान्यताका साथ त्यहाँ जानुहुन्छ। र विशेष गरिकन यसलाई भारतीय पर्यटनहरू अत्यन्त त्यहाँ लोभिनु भएको छ र एकपटक आएको भारतीय पर्यटकहरू फेरि पनि डबलिएर पनि आउनुभएको छ। र सुन्ने जति यति धेरै हाम्रो ठाउँमा भारतीय पर्यटनहरूको जुन आगमन हुन्छ, यो नै एउटा पुम्दीकोटको एउटा गहना हो।
कसरी स्थापना गर्न सुरुवाती चरणबाट अहिलेसम्म आइपुग्दाखेरि
सुरुवाती चरणमा ईश्वर कृष्ण महाराजज्यू जुन अहिले देवघाटमा उहाँले चाहिँ प्रवचन गर्नुभएको छ र दिव्य धाम बनाउन लागिरहनु भएको छ, अत्यन्त ठुलो सफलता उहाँले प्राप्त पनि गर्नुभएको छ। उहाँले नै सुरुवात गरेर पुम्दीकोटको सुरुवात भएको थियो। तत्कालीन अवस्थामा हामीले 6 करोड रुपियाँ नगद र 20 रोपनी जग्गा दान प्राप्त गरेका थियौँ र यसकै आधारमा अहिले हामी दिन प्रतिदिन यसको विकास गर्दै गइरहेका छौँ र पर्यटनहरूको रोजाइ पनि परिदिएको कारणले र विभिन्न क्षेत्रबाट हाम्रो सङ्घ संस्थाहरू नेपालभरिमा रहेका सङ्घ संस्थाहरूले पनि हामीलाई अत्यन्त ठुलो सहयोग गर्नुभएको छ। विशेष गरिकन सुरुका दिनमा वीरगञ्ज निवासी हाम्रा बुवा मुरलीधर रुङ्गाटाले सुरुमा नै हामीलाई 1.5 करोड रुपियाँ दिनुभएको, पछि आएर थपेर 5 करोड रुपियाँ पुर्याउनु भयो। एउटा ठुलो अत्यन्त महत्त्वपूर्ण क्षण हामीलाई त्यहाँबाट हामीले फड्को मारेका थियौँ। र अर्को कमल जैनजी, जसले सिङ्गो महादेवको मूर्ति हामीले किन्दाखेरि त्यतिखेर 3 करोड 16 लाख रुपियाँ भनिएको थियो, त्यो मूर्ति उहाँले समर्पण गर्नुभयो र हामीलाई काम गर्न अत्यन्त सजिलो भयो। र यस्ता पुराना पुरातात्विक कुराहरू त त्यहाँ छन् नै, तैपनि अहिले हामी त्यसैलाई टेकेर शिवसँग सम्बन्धित कुराहरू हामी त्यहाँ दिँदै गइरहेको छौँ र शिवका कथाहरूमा आधारित हरेक जस्तो गणेशले भगवान मेरो संसार तपाईँ भनेर शिवलाई घुमिरहने र अनि अर्को वृत्तचित्र भनेको कुमार पार्वती सुमेरु पर्वतमा मयुरमा चढेर जाने जुन दृश्यहरू पनि देख्न सकिन्छ, यी पनि रोचक खालका छन् र पर्यटनहरूले जति पनि आउने पर्यटकहरूले त्यसलाई अत्यन्त रोजिदिनु भएको छ। त्यही नै मलाई त्यो सफलताको एउटा माध्यम हो भन्ने लागेको छ।
जस्तै तपाईँले देवघाटमा पनि मूर्ति दिनुभयो भन्ने सुनेका थियौँ, त्यसको बारेमा थोरै भन्नु।
देवघाटको मूर्ति त हामीले सानो मूर्ति हो, त्यो 21 फिट हाइटको मूर्ति हो, यति ठुलो होइन। तैपनि मेरो समर्पण म शिवप्रति लागेको कारणले मेरो जीवनमा अब मैले जति पनि कमाइ गर्न सक्छु, मैले कमाइ गरेको पैसा केही पर्सेन्ट केही हदसम्म भए नि मैले समाजसेवामा लगाउनुपर्छ। जहाँ कहीँ यस्ता धार्मिक क्षेत्रहरूमा पर्यटनहरूको बसाइ लम्ब्याउनु पर्ने, पर्यटनहरूको चाहिँ पर्यटकीय हब बनाउनु पर्ने जस्तो लागेर मैले विभिन्न शक्तिपीठहरूमा वर्षको एउटा मूर्ति दान गर्ने मैले प्रण गरेको छु। जति मैले गर्न सक्छु, भगवान्ले जति दिनुहुन्छ त्यति मैले दान गर्ने मैले प्रण गरेको छु। यसै उपज मैले नारायणघाटमा पनि एउटा मूर्ति शिवार्पण गरेको। मैले मूर्ति त दिन सक्ने मेरो क्षमता के हो र भगवान्ले मलाई जे जुन शक्ति दिनुभएको छ, शक्तिको आधारमा मैले त्यति मूर्ति एउटा शिवार्पण गरेको नारायणघाटमा। जुन त्यहाँको मातापिता आश्रममा त्यहाँ एउटा दिव्य धाम बनाउन खोज्नु भएको छ ईश्वर कृष्ण महाराजजीले, त्यसलाई हामीले पनि केही सहयोग गरौँ भनेर त्यो एउटा मूर्ति शिवार्पण गरेको।
अहिले फेरि पुम्दीकोटमा तपाईँहरूले शिव महिमा लाउँदै हुनुहुन्छ, थोरै त्यसको बारेमा जानकारी दिनु।
अहिले हामीले पुम्दीकोटमा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं शिवरात्रि महिमा कैलाश निर्माण परिकल्पना भनेर हामीले एउटा अहिले महायज्ञ सुरु गरेका छौँ। जुन मैले अघि नै भने पोखरा आउने पर्यटनहरूको बसाइ लम्ब्याउन सकिने एउटा चाहिँ कार्यक्रम लिएर आएको छु। यसमा लेजर लाइट मार्फत विभिन्न कार्यक्रमहरू देखाएर पर्यटनहरूको बसाइ लम्ब्याउने हाम्रो उद्देश्य छ। सम्पूर्ण व्यवसायी, पर्यटन व्यवसायी साथीहरूले पनि यसमा सहयोग गर्नुहुनेछ र मुख्यतया मलाई सञ्चारकर्मीहरूले हाम्रो पुम्दीकोटको बारेमा सुरुदेखि यसको प्रचार प्रसार, यसको जहाँ कहीँ यसको महिमा झल्किने गरिकन यहाँहरूले गर्नुभएको सहयोगको म सदा सदा जाने अस्मरणीय क्षण रहनेछ भन्ने कुरो म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
कसरी आह्वान गर्न चाहनुहुन्छ अब यो उसमा चाहिँ धार्मिक अवसरमा?
अहिले हामीले यो श्रीमद् भागवत ज्ञान महायज्ञ एवं शिवरात्रि महिमा भनेर जुन गरेका छौँ, चर्चित अन्तर्राष्ट्रिय चर्चित विश्व प्रख्यात भागवत कथावाचक राधिका दासीजी आउँदै हुनुहुन्छ। उहाँलाई सबैले रुचाउनु भएको छ। एकपटक पोखरामा महायज्ञ गराउने भन्ने सबैको एउटा चाहना भइरहेको अवस्था र कसैले पनि त्यसलाई हिम्मत नगरिरहेको अवस्थामा अहिले पुम्दीकोटले राधिका दासीलाई ल्याएर महायज्ञ गर्यो भनेदेखि सफल हुन्छ। र हामीले पहिला पहिलाका दिनहरूमा एउटा महायज्ञको नाममा कथाभन्दा पनि पैसालाई बढी चाहिँ हामीले ध्यान दिएका छौँ। अहिले विशुद्ध पैसा त स्वैच्छिक आएको चाहिँ जति पनि पर्यटनहरूले दिनुहुन्छ, धर्मावलम्बीहरूले दिनुहुन्छ, तैपनि हामी एउटा भगवानको नाममा महायज्ञ गरौँ भनेर सुरु गरेको र हामीले यो अब हामी यो फागुनको 7 गतेदेखि 15 गतेसम्म यो महायज्ञ गर्दैछौँ र यो पक्का पनि सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले 10 करोड रुपियाँ उठाएर यो अहिले हाम्रो जुन लक्ष्य अनुसारको कार्य पुरा गर्न सक्यौँ भने अत्यन्त ठुलो पर्यटकीय भिड हुनेछ यहाँ। र मैले अघि नै भने पोखरा आएको पर्यटनहरूको बसाइ लम्ब्याउन सकिने एउटा माध्यम रहेको छ। सम्पूर्ण यो हाम्रो चाहिँ मिडिया हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि एकपटक आएर सम्पूर्णले कथा श्रवण गरेर यहाँहरूले सकेको दान गरेर हाम्रो कार्यलाई सफलता तुल्याइदिन म सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। फागुन 7 गतेदेखि 15 गतेसम्म यहाँहरूको अनुकूल मिलाएर जुनसुकै समय पनि आएर एकपटक हाम्रो यो महायज्ञमा दर्शन गरेर पुण्य पनि कमाउनुहोस्, हामीलाई केही सहयोग पनि गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।